नमस्कार, एबीसी इलेक्सन एक्सप्रेसमा यहाँलाई स्वागत छ। हामी वास्तवमा देशव्यापी रूपमा भइरहेको यो निर्वाचनमा, यो आम निर्वाचनमा खास गरेर दलका उम्मेदवार र जनताका बीचमा उहाँहरूको एजेन्डा कुन रूपमा अगाडि बढिरहेको छ, चुनाव प्रचार प्रसारका सन्दर्भमा जनताका बीचमा गएका उम्मेदवारहरूले प्रस्तुत गर्ने एजेन्डाका सन्दर्भमा हामी विशेष गरेर छलफल गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी नवलपुरमा छौँ। नवलपुरमा यो मौसम पनि गर्मी गर्मी नै छ र चुनावी सरगर्मी पनि साँच्चै नै भन्ने हो भने यो ठ्याक्कै यो फागुनको पहिलो हप्ताबाट ह्वात्तै बढेको छ। निर्वाचन आयोगले उम्मेदवारहरूलाई खुल्ला रूपमा प्रचार प्रसारमा हिँड्नका लागि अब समय दिएपछि अहिले दलका उम्मेदवारहरू आफ्नो निर्वाचन क्षेत्रमा गएर जनताका बीचमा आफ्ना एजेन्डा र छलफल गर्ने, गुनासाहरू सुन्ने र उहाँहरूसँग साक्षात्कार गर्ने एउटा अवसर पनि हो। उहाँहरू त्यो गरिरहनु भएको छ। यतिखेर म नवलपुर–१ मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार एकदम यङ हट अनि पहिलो चुनावमा पनि 79को चुनावमा पनि प्रमुख एउटा सशक्त दावेदारको रूपमा उदाउनुभएका एकजना विद्वान व्यक्तित्व हुनुहुन्छ राजन गौतम। म यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई पनि।
आराम हुनुहुन्छ?
ठिक छु सर।
यो चुनावी दौडधुपमै हुनुहुन्थ्यो, समय मागे दिनुभयो, धन्यवाद छ। पहिला
हस्, तपाईँलाई पनि धन्यवाद छ। अब किन भन्दा समाजको यो देशको चौथो आँखा तपाईँहरू हो। अब आँखा खोल्ने मान्छेहरूलाई हामीले समय दिनुपर्छ। यो बाध्यताले गर्दा केही लेट चाहिँ भयो तपाईँलाई समय मैले दिनलाई, त्यसको लागि माफी पनि चाहन्छु।
के खैर केही छैन, तर मैले यो रास्वपाका उम्मेदवारहरू धेरैजनासँग मैले गफ गफ गर्ने भनेर समय मागेँ, तर समय खासै दिनु भएन क्या, उहाँहरूले वास्ता गर्नु भएन। तपाईँ मात्रै म संयोगले भन्छु, तपाईँ मध्येमा तपाईँ चाहिँ एउटा यस्तो व्यक्तित्व हुनुभयो, तर साँझ परेको छ, करिब करिब हामीसँग 7 बजेको छ, सबै बाफ रहन थालेका छन्, हामी गफ गर्न थालेका छौँ, तर तपाईँले चाहिँ समय दिनुभयो, त्यो प्रति नै म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद। उहाँहरू यस्तो हो, हामीलाई अहिले चुनौती छ यो बेलामा। चुनौती के छ भन्दा हामीलाई निर्वाचन जित्नु, जनताको आशा विश्वास भरोसा जित्नु छ। त्यही भएर अलि व्यस्त हुनुहुन्छ साथीहरू, त्यो कारणले गर्दा पनि यो इन्टरभ्यू फेस नगर्नु भएको होला। समग्र यसरी बुझ्नुहोस् कि रास्वपाको तर्फबाट अहिले म नै प्रतिनिधिमूलक रूपमा तपाईँसँग इन्टरभ्यू दिइरहेको छु।
होइन, तपाईँ मात्र होइन, अरूको कुरा पनि आइरहेको छ, तर तथापि तुलनात्मक रूपमा भन्नु खोजेको किन मिडिया फ्रेन्डली हुन नसक्नु भएको कि जसरी तपाईँका शीर्ष नेताहरू चाहिँ मिडिया स्किप गरिराख्नु भएको छ, मिडियामा नआउने, केही केही ठाउँमा जाने, ठ्याक्क आफ्नो कुरा बोल्ने हिँडिराख्नु भएको छ, त्यो मात्रै गरिराख्नु भएको भएर तपाईँले स्किप गर्नु खोज्नु भएको त होइन भन्न खोज्नु खोजेको होइन।
होइन, केही केही अब साथीहरू व्यस्त पनि हुनुहुन्छ। अब शीर्ष नेता कसलाई मान्ने? अब केन्द्रीय सदस्य म पनि हो, फेस गरिरहेको छु तपाईँसँग इन्टरभ्यू होइन। अब सभापतिज्यू अब पहिला आफै नै अब इन्टरभ्यू लिएको मान्छे होइन। अब इन्टरभ्यू भन्दा पनि उहाँ बाइट्स, छोटो छोटो बाइट्सहरू दिन मन पराउनुहुन्छ। हामीलाई धेरै बोल्ने भन्दा पनि ठिक्क छोटो बोल्ने नै चाहिएको अहिले नेपाली जनतालाई। त्यो दिइराख्नु भएको छ हाम्रा शीर्ष नेताहरूले, जनता खुसी हुनुहुन्छ। लामो इन्टरभ्यू त हामी दिइरहेछौँ, हामी दिन्छौँ, हजुरले लिइराख्नु भएको छ।
होइन, मैले यो इन्टरभ्यू भन्दा नि वास्तवमा रास्वपा एउटा अहिले नेपालमा रास्वपाको एउटा उभार आएको थियो, सबैतिर रास्वपाको घन्टी बजाउँदै हिँड्नु भएको छ तपाईँहरू। वास्तवमा यो जनताका बिचमा जाँदाखेरि चाहिँ तपाईँले अहिले हुन त तपाईँ यो पहिलोचोटि होइन, होइन, त्यस कारणले गर्दाखेरि तपाईँ 79मा पनि फेस गर्नुभएको जनताको बिचमा, त्यो 79मा गर्नुभएको फेस र अहिले जुन ढङ्गको जनताको बिचमा गइरहँदाको जुन तुलनात्मक जुनमा रेस्पोन्स कस्तो पाइरहनु भएको छ,
मैले मुख्य भिन्नता चाहिँ के पाएको छु भन्दा 79को निर्वाचनमा चुनावको हतारो र आतुरी हामीलाई थियो, यो 82को निर्वाचनमा जनतालाई छ आतुरी। कहिले चुनाव हुन्छ, फागुन 21 कहिले आउँछ र मत हाल्न पाइएला भन्ने हतारो जनतालाई छ। अब बुझ्नुहोस् हजुरले। अब होइन, हामीलाई चाहिँ हामी फर्स्ट टाइम इलेक्सन चाहिँ हामीले चाहिँ उ गरिरहेको थियौँ होइन, एटेम्प्ट गरिरहेको थियौँ, सहभागी भइरहेको थियौँ।
त्यो बेला चाहिँ तपाईँलाई किन हतार थियो?
अनि जनता हामीसँग हुनुहुन्थेन कोही पनि। अब हामी 10-15 जना हिँड्दै गर्दा यसको नतिजा के आउँछ, कसो आउँछ, हामीलाई कौतूहल थियो कि। अब हामी के भयो, के ढुक्क भयो भन्दा हिजो 10-15 जना हिँड्दै गर्दा पनि मेरो निर्वाचन क्षेत्रमा 24,500 भोट आयो। अहिले त हजारौँ साथीहरू दायाँ बायाँ हुनुहुन्छ। भनेपछि अब हामीलाई त ढुक्क छ, यो इलेक्सन हामी जित्छौँ, राम्रो मतान्तरले जित्छौँ भन्ने ढुक्क छ।
त्यति होइन, त्यतिखेर साइलेन्ट रूपमा तपाईँले पनि मत पाउनु भएको थियो होइन, मान्छेहरू तपाईँको अहिलेको जस्तो गाना बजाना होइन, के अरे जनमानस कार्यकर्ता सङ्गठन, खास गरी त्यतिखेर तपाईँहरूको सङ्गठन नै विस्तार भइसकेको थिएन।
हजुर हो, एकदमै
तर अहिले मलाई लाग्छ अलमोस्ट तपाईँहरूको, मैले सरसर्ती बुझेँ, अलमोस्ट तपाईँहरूको यो तपाईँको क्षेत्रमा नगरपालिका क्षेत्र होस् या गाउँको क्षेत्रहरूमा सङ्गठन विस्तार भएको रहेछ होइन।
थिएन नि त,
तर अब अहिले चाहिँ फेरि कतिपय सन्दर्भमा के पनि भन्छन् भन्दाखेरि सङ्गठन बढी भएपछि खर्च बढी हुन्छ पनि भन्छन् क्या, होइन?
होइन, त्यस्तो भएको छैन। यो हो, यही राजनीतिक भाष्यलाई चिर्न त रास्वपा आएको हो नि त।
हिजो पुराना दलहरूले सङ्गठन बनाए, भातृ सङ्गठन बनाए, ट्रेड युनियन बनाए, अनि चुनावको बेलामा सबैलाई खुसी बनाउनु पर्ने, खर्च पानी दिनुपर्ने, त्यो चिजबाट हामी के थियौँ भन्दा ग्रसित थियौँ कि। तर रास्वपा त्यो चिज होइन। आज जति पनि मसँग हिँडेका साथीहरू हुनुहुन्छ नि, मसँग अघि पछि गर्ने, अब अहिले त निर्वाचन आयोगले 25 जनाको चाहिँ क्राइटेरिया दिएको छ, त्यो मसँग हिँड्ने साथीहरूले आफ्नै गोजीको खाजा पैसाले खाजा खाएर हिँड्नु भएको छ। ल भन्नुहोस्, अब मेरो खर्च कसरी हुन्छ? त्यो हुँदैन। साथीहरू एकदम स्वतःस्फूर्त रूपमा जोडिनु भएको छ। यो 15 दिन देशको लागि भनेर विदेशबाट समेत आउनु भएको छ। लाखौँ रुपियाँको प्लेन टिकट काटेर आजै मात्र मसँग दुईजना साथीहरू भेट्नुभयो, एकजना स्विडेनबाट आएको, एकजना तपाईँको चाहिँ कतारबाट आउनु भएको। उहाँहरू आएर आजैबाट जोडिनु भयो। अब म जाने आउने प्लेन खर्च गरेर आएको छु यति चुनावमा भोट मात्र हाल्नको लागि भनेपछि अब बुझ्नुहोस् न, नेपाली जनता घन्टीमा भोट हाल्न कति आतुर रहेछन्, यसैले देखाउँछ नि।
जस्तो सामान्य हिसाबले तपाईँ पनि हुन त पहिला विगतमा अब एउटा सङ्गठनमा बसेर काम गरेर भएको अनुभव पनि छ होइन। विगतमा तपाईँले त्यही अनुभव पनि मैले सेयर गर्नु जान्न चाहेको, खास गरेर तपाईँ हिजो माओवादी एउटा पार्टीको एउटा के वर्गीय सङ्गठनमा हुनुहुन्थ्यो के अरे होइन, तर त्यो सङ्गठनमा बसेर काम गर्दै गर्दा र आज रास्वपाका सङ्गठनमा बसेर, तर तथापि तपाईँ त त्यो सङ्गठनमा हुनुभएको भए केन्द्रीय सदस्य हुनुहुन्थ्यो हुनुहुन्थेन त्यो तपाईँ आफ्नो ठाउँमा भयो होइन। अब अहिले तपाईँ रास्वपाको केन्द्रीय सदस्य भइसक्नुभयो, त्यही सङ्गठन हुँदाखेरि तपाईँ उम्मेदवार हुनुहुन्थ्यो हुन्थेन त्यो तपाईँ त्यो अर्को कुरो भयो होइन। आज एउटा उम्मेदवार पनि भएर दोस्रोचोटि उम्मेदवार एटेम्प गर्दै हुनुहुन्छ,
यस्तो अब यसमा के भन्नुपर्छ, 79 भन्दा अगाडि यो देशमा रास्वपा नै थिएन। तपाईँ हामी सारा नेपाली कुनै न कुनै दल हो, कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी भएकै हो। 79 पछि यो देशमा रास्वपा स्थापित भयो र रास्वपामा साथीहरू जोडिन थाल्नुभयो। हामी धेरै साथीहरू रास्वपामा जोडियौँ, जो सत्कर्म, जो देशलाई माया गर्छ, असल साथीहरू विभिन्न पार्टीबाट आएका छौँ। हामीलाई केही केही आरोप लगाउँछन्, तिमीहरू सबै दलका मिसिएका छौ, बिग्रिन्छौ भन्छौ। हामी सबै दलका असल मान्छे छौँ त कसरी बिग्रिन्छौँ? मैले पनि कुनै दलमा आस्था राख्थेँ, म आफै क्याम्पस प्रमुख 8 कार्यकाल, र मलाई कुनै दल लिन बाध्य बनाइएको हो। यो देशमा यस्तो राजनीतिक संस्कार थियो कि म कुनै दलको हाँगो नसमाइकन म त्यो देवचुली कलेजको क्याम्पस प्रमुख बन्न सक्ने हैसियत मेरो थिएन।
तपाईँ त्यही हाँगै समाएर त्यहाँ प्रमुख हुनुपर्ने स्थिति बन्यो।
होइन, त्यहाँ राजनीतिक दलको समिति थियो, त्यहाँ त मेरो पार्टीको सदस्यता लिन्छस् भने म तँलाई क्याम्पस प्रमुखमा सहयोग गर्छु भन्ने सम्मको कुरा आएपछि आउँछ। त्यो सोध्नुहोस्, आम शिक्षकहरूलाई सोध्नुहोस्, यहाँ सरुवा गर्दा, स्कुलको हेडसर बनाउँदा दलको सदस्यता लिनुपर्ने वा दलीय सङ्गठनमा बस्नुपर्ने बाध्यात्मक थियो। म 8 वर्ष क्याम्पस चलाउँदै गर्दा म पनि केही बाध्यात्मक अवस्थामा परेर म दलीय सङ्गठनमा बसेँ होला। म बुझ्दै गएँ, त्यहाँ 8 वर्ष क्याम्पस प्रमुख रहँदै गर्दा, केही समय त्यहाँ सङ्गठनमा काम गर्दै गर्दा त्यहाँको कुराहरू बुझेरै त म रास्वपा कुरेर बसिरहेको थिएँ। रास्वपा आयो र रास्वपा आउने बित्तिकै फेरि अवसर खोजेर होइन, अवसर खोजेर भएको भए त म यति बेला रास्वपा प्रवेश गर्थेँ होला। म त्यति बेला नै
तर फेरि कतिपय, म तपाईँलाई अझ सहज होला है भन्नलाई, अझ कतिपयले के पनि भन्छन् भन्दाखेरि कङ्ग्रेस, एमाले, माओवादी, इभन राप्रपा होइन लगायत लगायत दलहरूमा कसैले अवसर पाए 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 छोडे रास्वपातिर लागे, कसैले अवसर पाएनन् अनि रास्वपातिर लागे पनि भन्छन् क्या।
होइन, हामी धेरै रास्वपामा जोडिएका धेरै साथीहरू यो आफ्नो अवसरको लागि भन्दा नि देशको अवसरको लागि एक ठाउँमा आएका हुन्। यो देशले धेरै दुःख पायो, धेरैवटा चुनाव हामीले भोग्यौँ, तर प्रत्येक चुनावमा चाहिँ जनताको मुद्दा चुनावको बेलामा मात्र बोकेर आउने, तर चुनाव जितेर गइसकेपछि उही प्रतिस्पर्धा चाहिँ तपाईँको सरकार बन्ने, प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने मात्र प्रतिस्पर्धा भयो। जनपक्षीय काम, जनताका भावना अनुसारका काम पनि भएनन् कुनै पनि। त्यही भएर हामी 79बाटै रास्वपामा जोडियौँ। अब मेरो व्यक्तिगत कुरा गर्नुपर्दा म स्वार्थ लिएर जोडिएको होइन, म क्याम्पस प्रमुख बहालवालै थिएँ त्यति बेला। मलाई रास्वपा 1 नम्बर क्षेत्रबाट चुनाव लड्नुपर्छ भनेर साथीहरू आउँदा र म केही साथीहरूसँग चुनाव लड्छु भनेर सल्लाह गर्दै गर्दा मलाई गाली गरे, त मूर्ख होस्, शशाङ्क खाइपाई त तलब भत्ता छँदैछ, लाखौँ मेरो तलब थियो, शशाङ्क कोइराला बिपीको छोरासँग चुनाव लड्दा 1000 मत कटाउँछस् भनेर मलाई भन्नुहुन्थ्यो।
खाइपाइ आएको के थियो नि?
अनि मैले भन्थेँ साथीहरूलाई, त मूर्ख भइस् भन्ने हुन्थ्यो, यत्रो जागिर छोडेर बिपीको छोरासँग चुनाव लड्ने, त मूर्ख, तैँले 500 भोट पनि कटाउँदैनस्, बाजी थापामा पनि भन्नुभयो। अनि मैले भने म यो देश बन्छ भने मूर्ख बन्न तयार छु, कोही कोही मूर्ख नबनिकन त यो देश बन्दै बन्दैन भने मैले।
ए
अनि ती साथीहरूलाई पछि चुनावको नतिजा आएपछि ती साथीहरू मसँग आँखामा आँखा जुदाएर हेर्न सक्नु हुँदैन, मलाई मूर्ख बनिस्, 500 भोट कट, आज 24,500 भोटको त उत्तर उहाँहरूले पाउनुभयो।
ए
त्यो भएर मैले भनिराख्नै परेन, बाजी थाप्न परेन।
तपाईँले भनिराख्नु परेन, बाजी त थाप्नु परेन नि।
मैले पछि उहाँले भनेका साथीहरूले तैँले यति मत कटाइस् भने यति पुरस्कार दिन्छु, माग्न पनि गइनँ म, किन भन्दा त्यो उत्तरै उहाँहरूले पाइसकेपछि म जान पनि मैले उचित ठानिनँ, म देशको लागि आएको थिएँ। भनेको अर्थ 500 भोट पनि कटाउँदैन भन्ने अनुमान भएको बेला म रास्वपा प्रवेश गरेको मान्छे हो। तर आज त मसँग 24,500को इतिहास छ नि। अब राजनले कति भोट ल्यायो भन्दै गर्दा 24,500को इतिहास छ।
त्यो त तपाईँको, तर त्यो त त्यो प्रत्यक्षको कुरा भयो।
हो, समानुपातिक त हामी त फर्स्टै हो, एकदमै।
तर तपाईँ समानुपातिकमा तपाईँको 25,000 भोट थियो नि,
त्यो भएर मैले त्यति बेलै भन्ने गर्थेँ, मेरा भाषणहरूमा, मेरा मन्तव्यहरूमा मैले के भन्थेँ भन्दा, तपाईँलाई लाग्न सक्छ आज 79को निर्वाचनमा राजन गौतमको अघि पछि थोरै मान्छेहरू छन् जस्तो लाग्छ, तर यो निर्वाचनको परीक्षा मेरो मात्र होइन है नवलपुरवासीहरू, तपाईँहरूको पनि हो। म त परिवर्तन भएँ यो देशको लागि, तपाईँ परिवर्तन हुने कि नहुने भनेर भन्थेँ मैले। अनि हिँड्दाखेरि 10-15 जना हुनुहुन्थ्यो, तर मलाई पछि नतिजापछि थाहा भयो कि यो नवलपुरलाई माया गर्ने र परिवर्तनको पक्षमा त 25,774 जनता हुनुहुँदो रहेछ नि त। दललाई त पहिलो बनाउनु भयो
तर त्यही त हेर्नुहोस् न, एउटा यसो हेर्ने हो भने क्या, जस्तो बीपी कोइराला जसले नेपाली कङ्ग्रेस जस्तो एउटा इतिहास बोकेको पार्टी स्थापना गर्नुभयो, अनि उहाँको पुत्र जसले यहाँ पनि लगातार रूपमा यो क्षेत्रमा चुनाव जित्दै आउनुभयो, तर तपाईँलाई लाग्छ कि म यो अब चुनाव लड्छु, उहाँसँगै प्रतिस्पर्धा गर्छु भन्दै गर्दाखेरि तपाईँले त्यो 24,000 जुन आङ्कलन गर्नुभयो नि, पहिला भोट ल्याउनु भयो नि, त्यति प्राप्त गरिएला र भन्ने तपाईँलाई कतै लागेको थियो? र अनि यसमै जोड्छु अझ, यो यति मत आइरहँदा नि किन दिए होला नि जनताले भन्ने चाहिँ तपाईँले सोच्नुभयो?
होइन? होइन, अब मैले के भन्छु त, जनता, म पनि जनता हो नि त। म जनताको धरातलबाट उठेको म एउटा जनताको छोरो हो। जति म परिवर्तनको लागि म इच्छुक थिएँ, बेग्र थिएँ, जनता पनि त्यति नै रहेछ नि त। आखिर म उम्मेदवार हुँदै गर्दा पनि मेरो पनि एक मत हो। सारा जनताहरू जसले अहिले मैले यो टेलिभिजनमा हेर्नु भएको छ, म घर दैलो जाँदै गर्दा मलाई भेट्नु भएको थियो, उहाँहरूको पनि त एक मत हो त। त्यो सबै एकमत जोडेर 24,500 पुगेको हो नि त। त्यो भएर मलाई बिपीको छोरा भन्ने डर थिएन कि मलाई चाहिँ बिपीको छोरासँग प्रतिस्पर्धा गर्ने, म जनताको छोरा, म चाहिँ यही नवलपुरको जनताको छोरा, यहीँ सङ्घर्ष गरेको, यहीँ दुःख गरेको, एकदमै सामान्य परिवारबाट आएको।
ए
म त अझै भन्ने गर्छु कि म सुकुम्बासीको छोरा हो, तर म चाहिँ सुकुम्बासी होइन। मेरो बुवा नवलपुर आउँदै गर्दा सुकुम्बासी बस्तीमा बस्नुभयो, पछि मैले आफ्नो मेहनतले केही जोडेँ र म चाहिँ अहिले सुकुम्बासी छैन। मेरो तिनवटा बुवाहरू अझै पनि सुकुम्बासी बस्तीमा हुनुहुन्छ। तिनवटा बुवाहरू, मेरो तिनवटा बुवाहरू 3 पुस्तादेखि पूर्जा पाउनु भएको छैन उहाँहरूले। 3 पुस्ता, मेरो अङ्कल, मेरो भाइ र मेरो भाइको छोराछोरीले पनि पूर्जा पाएको छैन।
तर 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 उहाँहरूकै मतले एकजना नेता चाहिँ बनाइराख्यो है, एकजनालाई स्थापित गरिराख्यो, तर पनि एजेन्डा त फेरि त्यही नै थियो होला, म चुनाव जितेँ भने तपाईँहरूलाई लाल पूर्जा दिन्छु।
त्यही त गरिराख्यो। हो, यही हो, यही बुझ्न जनताले यो बुझ्न नसकेको कारणले गर्दा दुःख पाएका छन्। हामी सङ्घीय सांसद, हामी वडाध्यक्षको निर्वाचनमा उठेको होइन, हामी मेयर प्रदेश सांसद पनि होइन त, यो देशको विधायिका हो हामी, यो देशको सांसद हो जसले यो देशको कानुन बनाउँछ, जसले नियम बनाउँछ। म भन्छु, म भाषण गरेर पूर्जा तपाईँलाई दिन सक्दिनँ सुकुम्बासीहरूलाई, मैले बोलेर लेखेर पनि दिन सक्दिनँ, तर मलाई जिताएर पठाउनु भयो भने त्यो सदनमा अहिलेसम्म तपाईँहरूलाई पूर्जा नदिने कानुन अथवा कुन कानुनले तपाईँहरूलाई पूर्जा दिन मिलेन, त्यो कानुनको गाँठो फुकाउनको लागि मेरो कलम चाहिँ चल्छ। कानुनको गाँठो फुकाएर पूर्जा दिने हो नि त।
तपाईँ फेरि यो चुनावको लागि मात्रै भन्दै त हुनुहुन्न नि, फेरि
होइन, म त मलाई जिताएर पठाउनुहोस्, अर्को चुनाव त फेरि आउला नि त।
तपाईँले मात्रै चाहेर नि हुन्न फेरि, यहाँ फेरि यो देशव्यापी रूपमा समस्या हो क्या मैले भन्नु खोजेको।
त्यही भएर त रास्वपाले 2/3 चाहिँ सरकार माग गरेको छ त जनतासँग।
तर दुई तिहाई त हेर्नुहोस् वास्तवमा करिब करिब है, दुई तिहाई त धेरैचोटि जनताले देखे भोगे होइन। अब हुन त रास्वपाले के गर्ला त्यो भविष्यले देखाउने कुरा भयो, तथापि के हो भन्दाखेरि नेपालमा धेरै ठुला अब अहिले सोकल भनौँ न, अहिले ठुला भनिएका दलहरूले पनि करिब करिब दुई तिहाई बनाएर त धेरै, तर पनि सुकुम्बासीको समस्या, भूमिहीनको समस्याहरू त जिउका त्यो नै छन् अझै पनि वास्तवमा।
तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँलाई
सदियौँ अहिले तपाईँले भन्नु तिनवटा बाले मैले क्लियर गर्छु, तिनवटा बा अझै पनि सुकुम्बासी बस्तीमा हुँदै भन्नुहोस्, तिनौँ पुस्ता होइन दसौँ पुस्तादेखि सुकुम्बासी बस्तीमा बसिरहनु भएको भूमिहीन होइन अझै धेरै समस्यामा छन् क्या। तर त्यो अहिले वास्तवमा चुनावी एजेन्डा मात्रै बन्यो भन्ने पनि छ क्या,
म तपाईँलाई एउटा कुरा भनौँ, आजसम्म बहुदल अगाडिको कुरा नगरौँ, बहुदल पछाडि 48 सालदेखि यो देशमा चुनाव हुन थाल्यो। 48देखिबाट यो 82 सालसम्म आउँदा 7वटा निर्वाचन भयो। यो निर्वाचनमा हरेक पटक धेरै पटक भूमि आयोगहरू बने, तर एकचोटि फर्केर हेर्नुहोस् त, त्यो भूमि आयोगमा असली सुकुम्बासी त्यो आयोगको अध्यक्ष भयो कि भएन? यो अहिले पनि नवलपुरमा भूमि आयोग छ, त्यो भूमि आयोगको अध्यक्षको जग्गा जमिन खोजौँ त कति बिघा छ। अनि घरमा 5 तला घर हुने र बिगौँ जग्गा बिगौँ जग्गा हुने मान्छेलाई सुकुम्बासीको अध्यक्ष बनाएर समाधान हुन्छ? सुकुम्बासीलाई बनाउनु पर्यो भूमि आयोगको अध्यक्ष। यो नवलपुरको अध्यक्ष सुकुम्बासीलाई बनायो भने बल्ल रास्वपाले यही मुद्दा उठाएको छ। अब भूमि आयोगको अध्यक्ष असली सुकुम्बासी बन्छ र यसलाई हामी 2/3 हामीलाई मत दिनुहोस्, हामी पहिलो कार्यकालमै तपाईँहरूको सुकुम्बासी समस्या समाधान गर्छौँ। असली सुकुम्बासी जो पुस्तौँदेखिबाट सुकुम्बासी बनेर बाँचिरहेको छ, अब तिनीहरूको नाति सुकुम्बासी हुन पर्दैन, नाति पुस्ताले चाहिँ पूर्जा पाउने कानुन बन्छ।
यो भन्ने मात्रै हो कि गर्ने पनि हो भन्ने वास्तवमा शङ्काको सुविधा छ है फेरि जनता।
छ, पक्कै छ। जनताले फेरि पहिला जस्तै गल्ती जनताले गर्नुभयो भने फेरि भन्ने मात्रै हुनसक्छ। जनतालाई अहिले गल्ती गर्ने छुट छैन। हिजो जनतामा पल्लो घरको दाइले काङ्ग्रेसमा भोट हाले, पल्लो घरको दाइले एमालेमा भोट हाले, अलि पल्लो घरको दाइले माओवादी अर्को दलमा भोट हाल्नुभयो। पहिला गाउँै बाँडेको हो नि त। हामीले बाँडीचुँडी भोट दिँदा के भयो? सरकार बन्ने बेलामा पनि बाँडीचुँडी बन्न परेन। कहिले काङ्ग्रेस र माओवादी मिलेर सरकार बनाउनु पर्यो, कहिले एमाले र माओवादी मिलेर सरकार बनाउनु पर्यो, अन्तिममा त काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्यो।
तर 79 पछि तपाईँको दल पनि मिलेर बनाउनु।
मिल्यो, त्यही त दुई वा दुईभन्दा बढी दल मिल्नै पर्यो। जनताले त्यसरी नै मत दिए। हामीले अनुरोध के गरिरहेका छौँ भन्दाखेरि अब हामीले मत बाँडेको कारणले गर्दाखेरि यो बाध्यात्मक स्थिति सृजना भयो। अहिले चाहिँ भोट नबाँडौँ प्लिज, 79को यो निर्वाचनमा भोट नबाँडौँ। दुईटा चिज मैले भनिरहेको छु, जनतालाई अवसर र हामीलाई चुनौती छ अहिलेको निर्वाचन।
तर यही सब भन्दै रहँदा नि राजाजी, खास गरेर तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाइराख्नु भएको छ, तथापि त्यो कुरो चाहिँ अरू दलमा लागु हुन्न। जस्तो तपाईँले रास्वपालाई मात्रै दिनुहोस् भनिराख्दाखेरि अरू दलले नि माग्ने अधिकार त छ नि,
होइन, अरू दलको हिसाब गराउन कति वर्षदेखिबाट उनीहरूले त्यही चिज भनेर मागिरहेका छन्, दिएको होइन। काङ्ग्रेसलाई पनि त एकपटक दुई तिहाईकै सरकार दिएको 48 सालमा, के भयो त? 51मा चाहिँ मध्यावधि गर्नु अवस्था बाध्यता भयो। 74मा एमालेलाई दुई तिहाई लगभग सरकार जनताले बनाइदिएका होइनन् त, अनि के भयो त त्यहाँ? त्यसपछि 64मा माओवादीलाई पनि करिब दुई तिहाई बनाइदिएकी हुन्। यो पालो चाहिँ हामीलाई एक्चुअली विचार गर्नुहोस्, 5 वर्ष हामीलाई विचार गर्नुहोस्। मैले अघि नै भनिसकेँ, मलाई धेरैले भन्ने गर्नुहुन्छ कि तिमीहरू माओवादी जस्तै हराउँछौ, तिमीहरू माओवादी जस्तै सकिन्छौ भनेर मलाई भन्नुहुन्छ कि माओवादी र हामीमा फरक छ, माओवादीको उदय र हाम्रो उदय फरक छ, माओवादी र उदय र हाम्रो उदयको इतिहास फरक छ। हामी निलो क्रान्तिबाट स्थापित भएका हौँ र माओवादीले 64 सालमा सत्तामा आएर उसले स्थानीय सरकार चलाउन 10 वर्षपछि मात्र पायो। स्थानीय सरकारमा सहभागी हुनको लागि 64 सालदेखि माओवादीले 10 वर्ष सङ्घीय सरकार मात्र पायो, जनताको रुटसम्म जान सकेन ऊ। 74 सालबाट बल्ल उसले स्थानीय निर्वाचनकोमा सहभागी भयो अनि त्यो 10 वर्षमा माओवादीलाई बिगारिदिए अरू दलले बिगारिदिए।
खेल्ने मौका पाए।
तर हामीसँग मैले अघि नै भनिसकेँ नि, जनतालाई अवसर र हामीलाई चुनौती यो निर्वाचन किन? अब 2082 को फागुन 21 गते सङ्घीय निर्वाचन हुँदैछ, 84 को वैशाखमा स्थानीय निर्वाचन हुँदैछ, 14 महिनापछि स्थानीय निर्वाचन हुँदैछ। यसको अर्थ के हो भन्दा अहिले मैले अघि तपाईँलाई अनुरोध गरेँ, अरू दलले पनि माग्न सक्छन् हामीलाई मात्र भोट देऊ, एकल सरकार बनाइदेऊ, त्यो अधिकार उहाँहरूलाई छैन, त्यो अधिकार उहाँहरूले गुमाइसक्नु भएको छ। यो अधिकार रास्वपालाई छ। र हामीलाई किन चुनौती छ भन्दा
रास्वपालाई चाहिँ किन छ भन्नुहोस् त?
म भन्दैछु यही कुरा, हामी 84 को वैशाखमा स्थानीय तह फेस गर्छौँ। अहिले हामी के फेस गरिरहेछौँ? सङ्घीय चुनाव फेस गरिरहेछौँ। अहिले सङ्घीय चुनावमा दुई तिहाईलाई रास्वपालाई दिने र रास्वपाले भने अनुसार काम गर्न सकेन भने, मानौ रास्वपाले यो 14 महिनाको अवधिमा त केही न केही त गरिन्छ नि त। हामीले अब यही 14 महिनाको अवधिमा हामीले चाहिँ संविधान संशोधन गर्ने कुराहरू गरेका छौँ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री छ, हाम्रा विभिन्न यी सुकुम्बासीका समस्या छन्, धेरै समस्याहरू समाधान गर्ने भनेर हामीले मुद्दा अगाडि बढाइरहेका छौँ। अब जनतालाई अवसर के भनेको अरूलाई चिन्न 34 वर्ष लाग्यो, हामीलाई चिन्न 14 महिना कुर्नुहोस् न त। यदि हामीलाई दुई तिहाई दिएर पनि हामीले काम गर्न सकेनौँ भने त्यो 84 को स्थानीय चुनावमा हाम्रा वडा अध्यक्षहरूलाई हराइदिनु होला, मेयरलाई हराइदिनु होला, तर 14 महिना हेर्नुहोस् हामीलाई, जनताको लागि अवसर होइन यो कुरा। आज पुराना दललाई हराउन 34 वर्ष कुर्न परिरहेको छ। यो देशले अहिले के भनिरहेको छ भन्दा अब रास्वपा आउनुपर्छ, पुराना दल
होइन, तपाईँहरूलाई एउटा यस्तो छ, यस्तो लाग्छ कि वास्तवमा 34 वर्षबाट एउटा स्थापित पार्टीहरू यो 82मा सबै सफाबै हुन्छ भन्ने तपाईँहरूको के अनुमान हो कि क्या हो? तपाईँ बारम्बार यही कुरा रिपिट गरिरहनु
होइन, अनुमान होइन, जनताको हेर्नुहोस् त, जहाँ गयो जनता घन्टी घन्टी। म त यो घर दैलो प्रत्येकको डोर टु डोर गएको छु के।
होइन होइन होइन, तपाईँको निर्वाचन क्षेत्रको मात्रै कुरा भएन। जस्तो 2 दिन अगाडि मात्रै नेपाली कङ्ग्रेसले गरेको जनकपुरको एउटा सभालाई हेर्ने हो भने पनि त्यहाँ पनि जनता नै थिए, त्यहाँ त एआईले मात्रै क्रिएट गरेको होइन होला, होइन, जनता त थिए नि।
होइन होइन जनता
त्यो जनताको त सम्मान त गर्नु पर्ला। यो प्रजातान्त्रिक प्रक्रियामा छौँ नि हामी।
होइन, मैले तपाईँलाई भनेको यो कार्यक्रममा आएका जनता मात्रलाई हेरेर मतको आकलन गर्न चाहिँ हुँदैन होइन। घर दैलोमा जाँदै गर्दा जनताको मुहारमा देखिएको हाँसो, उनीहरूको एक्सप्रेसनको आधारमा हामीले भोटको अनुमान गर्न सक्छौँ। मैले अघि भन्दै थिएँ जनतालाई अवसर किन र हामीलाई चुनौती किन, मलाई त्यो टुङ्ग्याउन दिनुहोस्। जनतालाई अवसर मैले अघि नै भनिसकेँ, अरू दललाई 34 वर्षमा चिनेर अब मत फेर्दै हुनुहुन्छ। रास्वपालाई एकपटक दुई तिहाई दिनुहोस्, तपाईँहरूलाई 14 महिनाभित्र अब स्थानीय तहमा रास्वपालाई मत दिने कि नदिने भनेर तपाईँलाई 14 महिना कुरै हुन्छ। र हामीलाई चुनौती किन त भन्दाखेरि 34 वर्षसम्म जनतालाई देखाएका आशा, जुन आशा छ नि, यो गर्छौँ त्यो गर्छौँ, त्यही आशा हामीबाट पनि खोजिरहेको छ जनताले, त्यही भरोसा हामीबाट पनि खोजिरहेको छ। 34 वर्षमा पुराना दलले गर्न नसकेका कामहरू 14 महिनाभित्र हामीले गर्नु छ, हामीलाई चुनौती
जस्तो भनिदिनुहोस् त, 34 वर्षभित्र के आशामा बसे जनता, अब तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ त्यो भन्नु।
होइन। मैले सामान्य कुराहरू, शिक्षा ऐन अहिलेसम्म लागू भएको छैन, शिक्षाका कुराहरू होइन, स्वास्थ्यका कुराहरू। एउटा गरिब मान्छे स्वास्थ्य बिग्रेर उपचार गर्न जान पर्यो भने घरखेत लिलामी हुने अवस्था छ।
अनि बिरामी पालेर मर्न बाध्य भएका गरिबहरू, सम्झिनु भएको छ? यो देशमा स्वास्थ्य कहिले फ्री हुने?
स्वास्थ्य बिमा लागू गरे त खुस्काइदियो सरकारले, अहिलेको अन्तरिम सरकारले होइन,
त्यही त यही विडम्बना छ। बजेट माथिबाट आएको छ, बजेट विनियोजन भएको छ, स्वास्थ्यमा विनियोजन भएको छ, शिक्षामा भएको छ, पूर्वाधारमा भएको छ, तर विनियोजन भएको रकम भुइँसम्म आएको छ कि छैन? महत्त्वपूर्ण कुरा थियो, भुइँसम्म बजेट आएको छैन। यो बिचमै कमिसनखोरीहरू, बिचौलियाहरूले चाहिँ सरकारको जनताको बजेट चाहिँ घोटाला गरेछन्। यही चिजलाई बदल्न हामी जाने हो।
त्यति मात्रै हो।
अरू पनि छ, मैले अघि भनिसकेँ, यो देशको संविधानमा केही सुधार गर्नु छ। यो देशको मूल कानुन भनेको संविधान हो, संविधान अनुसार नै हामी चल्नुपर्छ।
सुधार के के गर्ने भन्नुहोस् त?
जस्तो यो देशको यो निर्वाचन प्रणाली शासकीय स्वरूप नै मिलेको छैन, पहिलो कुरो त यो देशको
भनेको के सङ्घीयता चाहिँदैन भन्ने कुरामा जानुभयो।
होइन।
जस्तो म यही कुरा पनि क्लियर गर्न चाहन्छु, खास गरेर तपाईँकै वरिष्ठ नेता बालेन्द्र शाहजीले के भन्नुभयो भन्दाखेरि विगतमा सङ्घीयताको उहाँले विरोधमा कुरा गर्नुभएको थियो, तर पछिल्लो समय फेरि उहाँ सङ्घीयता त चाहिन्छ नि, कहाँ नचाहिने भन्ने हिसाबले उहाँ प्रस्तुत हुनुभयो क्या। यो भनेको परिस्थिति अनुसारले बोलिराख्दाखेरि यो जस्तो राष्ट्रसभामा पनि भोलि गएर सङ्घीयताको बारेमा के हो भन्ने कुरा पनि कतिपय प्रश्न उठाइरहेको
होइन, म तपाईँको मिडियाबाट स्पष्ट पार्न चाहन्छु, हामी सधैँ स्पष्ट छौँ। कहिलेकाहीँ हामीलाई बोलाएर इन्टरभ्यू लिने गर्नुहोस् अरू मिडियाका साथीहरूले पनि, होइन। म स्पष्ट के गराइदिन्छु भन्दाखेरि हामी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नै हो हाम्रो बटम लाइन चाहिँ। र सङ्घीयता कुरा गर्दा हामीले कहिले पनि सङ्घीयता यो प्रदेश संरचना खारेजको मुद्दा उठायौँ। प्रदेश संरचना, वर्तमान प्रदेश संरचना खारेज हुनुपर्छ। यो चाहिँ दलका नेताहरूलाई चाहिँ सेटल गर्ने एउटा स्थल बन्यो, यसलाई खारेज गरौँ। जस्तै म गण्डकी प्रदेशको सभापति पनि हो है पार्टीको चाहिँ, मेरो गण्डकी प्रदेशभित्र 60 जना सांसद प्रदेश सांसदमा छन्। यो 60 जनाका तलब भत्ता, उनीहरूका पिए, मन्त्रीका गाडीहरू जनतालाई भद्दा भएको, जनतालाई भद्दा लागेको हो कि यो 60 जना। यो प्रदेश होइन, हिजो पनि 5 विकास क्षेत्र थियो त, जम्मा दुईवटा थपिएको होइन यो। हिजो पनि 5 विकास क्षेत्र थियो, आज 7वटा प्रदेश छ। अनि हामीलाई के चाहिएको भन्दाखेरि छोटो छरितो शासकीय स्वरूप चाहिएको। र हामी के भनिरहेछौँ भन्दाखेरि अहिले प्रदेशको संरचना खारेज गरौँ र यो प्रदेशलाई एउटा निर्वाचन क्षेत्र मानेर एउटा मात्र मुख्यमन्त्रीको निर्वाचन गरौँ। अर्थात् मेरो प्रदेशबाट 59 जना गायब हुने भयो, 59 जना तलब खाइरहेकाहरूको सटर बन्द हुने भयो। एकजना त चाहिएला नि त।
होइन, एकजना त्यो मियो मात्रैको अवसर के हो, त्यो त कर्मचारी राख्दै मात्रै भइहाल्यो नि।
अब सुन्नुहोस्, एकजना प्रत्यक्ष प्रदेश होइन, यो सङ्घीयता चाहिँ रहन्छ, प्रदेश संरचना खारेजी हुँदैन, एउटा मात्र मुख्यमन्त्री हुन्छ।
अनि त्यसो हुँदा प्रदेशै हुने भयो फेरि, अनि प्रदेशै नभएको मुख्यमन्त्री कस्तो हुन्छ
सुन्नु म भन्दैछु, प्रदेशको मुख्यमन्त्री पो एउटा निर्वाचित हो त, तर प्रदेश चलाउन त चाहियो, प्रदेशका नियम पारित गर्न पर्ला, प्रदेशका बजेट पास गर्न पर्ला, त्यसको लागि प्रदेश परिषद बन्छ। र त्यो प्रदेश परिषद भनेको 21 देखि 35 सदस्य बन्छ, जसमा स्थानीय तहबाट निर्वाचित भएका साथीहरू, हामी स्थानीय तह पनि गैरदलीय बनाउने भन्दैछौँ है, तपाईँलाई कतिको याद छ होला।
कुन छिमेकीमा हो,
स्थानीय तह गैरदलीय बनाउने भन्दैछौँ भनेको अर्थ स्थानीय तह स्वतन्त्र उठ्ने सबैजना, स्थानीय तह गैरदलीय भइसकेपछि प्रदेशको एउटा कार्यकारी मुख्यमन्त्री, प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री गराएपछि त्यहाँबाट गैरदलीय जितेका स्थानीय तहका साथीहरूलाई राखेर हामी 21 देखि 35 प्रदेश परिषद बनाउँछौँ।
स्वतन्त्र हुने सबै,
र त्यो 21 देखि 35 जनाको चाहिँ तलब भत्ता दिन त परेन, किनकि उनीहरूले तल स्थानीय तहबाटै तलब खाइराख्नु हुनुहुन्छ। अनि चाहिँ त्यसरी हामी प्रदेश परिषद बनाउँछौँ र वर्षको दुईवटा मात्र बैठक गर्छौँ, बजेट र नीति नियमको लागि मात्र गर्छौँ। यसरी हेर्दै गर्दा खरबौँको बजेट चाहिँ सेभ हुन्छ नेपालको, र त्यसलाई हामी अन्य क्षेत्रमा प्रयोग गर्न पाउँछौँ। प्रदेश संरचना खारेज नगरौँ, प्रदेश खारेज नगरौँ, प्रदेशको संरचनालाई व्यवस्थित गरौँ। किन भन्दा मधेसलाई प्रदेश चाहिएको छ, सुदूरपश्चिमलाई प्रदेश चाहिएको छ, कर्णालीलाई चाहिएको छ। मेरो बुझाइमा म हिँड्दै गर्दा गण्डकी, बागमती, लुम्बिनी यो विशेष गरी तिनवटा प्रदेशका जनताहरूलाई प्रदेश नचाहिएको मैले बुझेको छु। तर बाँकी रहेको चारवटा जनताहरूलाई मेरो बुझाइमा है, मेरो बुझाइमा, तर बाँकी रहेको चारवटा जनताहरू चाहिँ आफ्नो प्रदेशको स्वामित्व अस्तित्वको लागि होइन।
त्यो तपाईँको बुझाइ
ठिक हो, हिजो पनि 5वटा विकास क्षेत्र थियो, अहिले 7वटा दुईवटा बढेको, त्यसलाई खर्च मिनिमाइज गरौँ भने अरू प्रदेशका साथीहरूको चाहिँ छ। हामी स्पष्ट छौँ। तपाईँहरूले यो कहिलेकाहीँ मिडियाबाट सङ्घीयताको बारेमा के हो भन्नुहुन्छ, अहिले मैले जे भने त्यही हो आजसम्म। तर कहिलेकाहीँ पार्टी सिस्टममा चल्दाखेरि पार्टीको विधानमा नि चेन्ज गरेर आजसम्म चाहिँ बटम लाइन नै यही हो,
पार्टीले चेन्ज गर्नै सक्ला भने सङ्घीयता खारेज होइन,
प्रदेश संरचना खारेज हो, अहिलेको वर्तमान प्रदेश संरचना खारेज
प्रदेश संरचना खारेज। त्यसो हो भने त सङ्घीय संसद पनि त त्यही हिसाबले बनाउँदा भयो नि, किन जनप्रतिनिधि चाहियो भन्ने पनि प्रश्न उठ्छ नि फेरि।
होइन। यो प्रदेश भनेको स्थानीय तह र सङ्घीयतालाई जोड्ने सरकार हो है।
होइन, त्यो ब्रिज हो।
यो सानो आकारको मात्र भयो हुन्छ। यसलाई यो जुन भद्दा बनाइयो नि, यो संविधान बनाउँदा, यो चाहिँ तपाईँको चाहिँ निर्वाचन कानुन बनाउँदाखेरि आफ्ना नेताहरूलाई सेटलमेन्ट गर्नको लागि बनाइएको प्रदेश हो। यो चाहिँ भद्दा भयो। यसलाई स्थानीय तह र केन्द्रीय सरकार, स्थानीय सरकार र केन्द्रीय सरकारको पुलको मात्र माध्यम बनाऊ भनेको मात्र हो। हजुरले भने जस्तै सङ्घीय सरकारको पनि यो 275 जना चाहिँ अलि धेरै भएको छ, पार्टीभित्र बहस चलिरहेको छ होइन। पहिला हामी सरकारमा, हाम्रो चाहिँ सरकारमा सहभागिता हुनु पर्यो, सांसदमा हाम्रो सङ्ख्या पुग्नु पर्यो, त्यसपछि यसलाई पनि मिनिमाइज गर्ने चाहिँ हाम्रो चाहिँ सल्लाह भइरहेको छ।
तर तपाईँले त्यसो भन्नु नि, तपाईँले 265 नै सिट जित्नु भए पनि तर तपाईँहरूलाई चाहेर मात्र संविधान संशोधन नहोला, कसरी नहोला भने राष्ट्रिय सभा त तपाईँहरूको छैन, त्यहाँ पनि त छ नि। फेरि राष्ट्रिय सभाले पनि त पास गर्नु पर्ला, व्यवस्था त यहाँ छ नि। फेरि जनतालाई भ्रम पार्न हामीलाई 2/3 दियो भने हामी ड्याम पनि संशोधन गरिदिन्छु, सबै गरिदिन्छु भन्ने कुरा नि त नहोला नि फेरि।
यस्तो छ, अब तपाईँ नै भ्रममा हुनुहुँदो रहेछ भने मैले जनतालाई कसरी बुझाउने यो कुरा?
त्यही त मैले पत्रकारको भ्रमको कुरा गरेन, मैले त जनतालाई नै यो कुरा त उठ्न सक्छ नि।
तपाईँ पत्रकार नै भ्रममा हुनुहुन्छ कि? त्यही त, त्यो तपाईँले जनताले सुनेको कुरा त तपाईँ मार्फत नै क्लियर हुनुपर्ने हो नि त। मसम्म यो प्रश्न आउनै नपर्ने हो।
मैले त्यही क्लियर गर्नु खोजेको
म बुझाउँछु तपाईँलाई, संविधानमा हेर्नु होला, खोजेर हेर्नु होला, निर्वाचन कानुन अनुसार यो देशमा जब चाहिँ हाम्रो चाहिँ विधायक टेबल हुन्छ नि, विधायकहरूले पास गरिसकेपछि, प्रतिनिधि सभाले पास गरिसकेपछि राष्ट्रिय सभाले जम्मा 15 दिन मात्र रोक्न पाउँछ, होल्ड गर्न पाउँछ। भनेको त हामीले पास गरेको विधान र त्यसले फिर्ता पठाउन सक्छ पास नगरिकन। फेरि दोस्रो पटक प्रतिनिधि सभाले पास गरेर पठाइसकेपछि राष्ट्रिय सभाले बाध्यात्मक रूपमा नै के गर्नुपर्ने हुन्छ, पास गर्नुपर्ने हुन्छ। अब हामीले अहिले जितेर राष्ट्रपति पनि त हाम्रो बन्छ नि, केही समयपछि त बन्छ नि हाम्रो राष्ट्रपति त, राष्ट्रपतिले लाल मोहर लाउने हो। हामी फेरि फिर्ता आयो भने फेरि त्यसलाई फेरि पास गरेर पठाउँछौँ र राष्ट्रिय सभाले पास गर्न पनि बाध्यात्मक अवस्था छ दोस्रो पटकमा चाहिँ। पहिलो पटक चाहिँ रोक्न सक्छ तपाईँले भने जस्तो, तर दोस्रो पटक चाहिँ रोक्न सक्दैन।
होइन, मैले त्यो पनि क्लियर गर्नुहोस् भन्नको लागि मैले यो मौका दिएको। तपाईँले भ्रम नपरोस् भन्नको लागि पनि फेरि त छ नि त होइन, राष्ट्रिय सभामा छैन राष्ट्रसभाको भन्ने छ नि त फेरि छैन।
हस्, त्यो चाहिँ अब त्यो लिटिल नलेज is dangerous भन्छ नि, यो जनताहरूलाई लिटिल नलेज is dangerous बनाउन खोजिएको हो। तपाईँले भनेको चाहिँ पहिलो पटक चाहिँ फिर्ता पठाउन सक्छ हामीले पास गरेको बेललाई, तर दोस्रो पटक चाहिँ फिर्ता पठाउन हुँदैन, बाध्यात्मक अवस्थाले पास गर्नै पर्छ राष्ट्रिय सभाले।
अब यो एउटा चाहिँ फेरि अर्को महत्त्वपूर्ण पार्ट के छ भन्दाखेरि जस्तो मधेस होइन, जस्तो सुदूरपश्चिम, थारू लगायत समुदायले एउटा के भने समावेशिताको कुरा होइन, त्यसपछि पहिचानका कुराहरूमा ठुलो मुभमेन्ट गरे। जस्तो तपाईँको यो बेन्चमा पनि पर्छ, यो अब यहाँ थारू कम्युनिटी हुनुहुन्छ, यहाँ पनि ठुलो मुभमेन्टको बेलामा धेरै नै भएको थियो होइन। जस्तो यो विषयमा चाहिँ अलि रास्वपाले केही स्पष्ट धारणा आएन कि भन्ने पनि छ क्या।
समावेशिताको विषयमा धारणा आउने होइन, काम आउने हो। अहिलेको निर्वाचनमा सबैभन्दा धेरै महिला प्रत्यक्ष उम्मेदवार उठाएको पार्टी रास्वपा, सबैभन्दा धेरै जेनजी उम्मेदवार उठाएको पार्टी रास्वपा। 40 मुनिका त हामी 40 जनाभन्दा बढी छौँ होला उम्मेदवार पनि होइन। अनि दलितलाई पनि हामी त्यसरी नै चाहिँ वितरण गरिरहेका छौँ। अनि हामीभन्दा बढी समावेशिता को होला? डाटामा हेर्नुहोस्, तथ्याङ्कमा हेर्नुहोस्, मैले त्यही भन्छु साथीहरूलाई चाहिँ होइन। हामी धेरै समावेशिता छौँ र समावेशिता बनाउने प्रयास पनि गरिरहेका छौँ। कहीँ कतै हुनसक्छ, भुलचुक पनि हामीबाट हुनसक्छ। हामीले केन्द्रीय कमिटीको फर्मेसन गर्दै गर्दा केन्द्रीय कमिटीमा हाम्रा समावेशिता कम भएको चाहिँ हुनसक्छ, किनकि हामी अहिले तदर्थ समिति हो। अहिले रास्वपाको केन्द्रीय समितिमा फलानो पार्टीको के फलानो जातको छैन, फलानो चाहिँ महिला छैन भनेर अहिले हामीलाई भन्नुहुन्छ कि यो त हाम्रो के हो त, तदर्थ समिति हो। ए बाबा,
मैले त्यो भनौँला भन्दै थिएँ, तपाईँले भनिसक्नुभयो।
महाधिवेशन त कुर्दिनु न त, हामी महाधिवेशनमा सबै मिलाएर जान्छौँ त। बल्ल 3.5 वर्ष भयो यो पार्टी खुलेको, समावेशिता मिलाउँदैछौँ, समावेशिता हुँदै जान्छ। जनताहरूलाई मैले यही अनुरोध गर्ने हाम्रो साथीहरूलाई।
जस्तो अब यो चुनावकै माहौलमा छौँ, यो अलिकति अब यो विषयहरू चाहिँ अब पछि पनि तपाईँले जित्नुभयो भने संसदकै रूपमा पनि हामी छलफल गरौँला पछि पनि। जस्तो अहिले साँच्चै भन्ने हो भने तपाईँको क्षेत्रमा यसो सरसर्ती हेर्दा नि भौतिक हिसाबले त अलिक धेरै नै विकास भएको जस्तो देखियो होइन। मान्छेमा सामान्यतः यसो हेर्ने हो भने व्यक्तिगत विकास चाहिँ अलिक कम कम भएको कि जस्तो बुझेँ कि मलाई। त्यो तपाईँलाई चाहिँ के लाग्छ भन्नुहोस् त?
होइन, त्यस्तो चाहिँ होइन, व्यक्तिगत विकास कम भएको। मेरो निर्वाचन क्षेत्रका जनताहरू सचेत छन्। अघिल्लै निर्वाचनले पनि के देखियो भन्दा अब जनता परिवर्तनको पक्षमा छन् भन्ने कुरा देखियो होइन, र विकास भएको छ। केही केही बाध्यात्मक अवस्था पनि छन्, जस्तो यहाँका नवलपुरका धेरै साथीहरू बाहिर हुनुहुन्छ अहिले, धेरै, लगभग मलाई लाग्छ एक घर बिराएर चाहिँ विदेश हुनुहुन्छ, कोही खाडी मुलुकमा हुनुहुन्छ, कोही युरोप अमेरिकामा हुनुहुन्छ। र यहाँ कस्तो छ भन्दा बुढाबुढी अनि श्रीमतीहरू मात्र बसिराख्नु भएको छ। मैले यही चिजको अन्त्य गर्न त हामी रास्वपामा जोडिएको हो नि त। मेरो नेपाली दाजुभाइहरूको बल खाडी मुलुकले प्रयोग गरिरहेको छ, मेरो नेपाली दाजुभाइहरूको बुद्धि र विवेक युरोप र अमेरिकाले प्रयोग गरिरहेको छ।
ती नेपाली दाजुभाइहरूको बल यो देशले कहिले प्रयोग गर्न पाउने? बुद्धि र विवेक यो देशले कहिले प्रयोग गर्न पाउने?
त्यही त, यही कुरो भनिदिनुहोस् त, नवलपुरको जुन तपाईँको युवा साथीहरू हुनुहुन्छ, विदेशमा गएर श्रम गरिरहनु भएको छ, पसिना चुहाइरहनु भएको छ, उहाँहरूले यहीँ नै के गर्न सक्ने वातावरण बन्छ त भन्नुहोस् त।
हो, यसको सुरुवात चाहिँ हुन्छ। हामी बन्द भएका उद्योगहरू सञ्चालन गर्छौँ, नयाँ थप उद्योगहरू खोल्छौँ र विदेशमा मेरै नेपाली दाजुभाइले उत्पादन गरेको कपडा सामग्री हामी लगाउँछौँ कि विदेश यहाँ किन उत्पादन गर्न सकिँदैन? ती दक्ष भइसके। कोरियामा लाखौँ नेपाली जनताहरू छन्, लाखौँ नेपाली मेरा दाजुभाइहरू छन्, उहाँहरू अहिले दक्ष जनशक्ति भइसक्नुभयो। ती दक्षलाई नेपाल फर्काएर त्यहाँ उत्पादन गरेको चिज नेपालले किन उत्पादन गर्न सक्दैन? त्यहाँ उत्पादन गरेको चिज हामी लगाउँछौँ यहाँ, त्यही नेपाली दाजुभाइलाई फर्काएर त्यस्तै उद्योग खोलेर अनि हामीले विदेश निर्यात गर्न किन सक्दैनौँ? रास्वपाको हामी त्यही बटम लाइनमा छौँ। पहिला पूर्वाधार निर्माण गर्नु पर्यो। हामी तुरुन्तै सबै कुरा छोडेर आउनु भन्दैनौँ। एकपटक रास्वपालाई काम गर्ने वातावरण भोटबाट र राजनीतिबाट हामीलाई वातावरण बनाइदिनुहोस्, त्यसपछि हामी बल्ल तपाईँहरूलाई यो देशमा फिर्ता गर्ने वातावरण, बन्द भएका उद्योग धन्दाहरू खोल्छौँ, हामी नयाँ उद्योगहरू सिर्जना गर्छौँ, रोजगारीहरू सिर्जना गर्छौँ। यो देशमा उत्तरमा चाइना करिब 141 करोड जनसङ्ख्या भएको छ, दक्षिणमा भारत करिब 146 करोड जनसङ्ख्या भएको छ। हामीले मुख्य बजार नै यो दुईटा देशलाई मात्र मुख्य बजार बनाएर यहाँ उद्योग धन्दाहरू सञ्चालन गऱ्यौँ भने यो देशको आर्थिक कायापलट हुन्छ।
तर करार, तपाईँहरूको करार पत्र पनि छ क्या, 12 लाख चाहिँ रोजगारी सिर्जना गर्ने भन्नुभएको छ होइन। अब त्यो एउटा त्यो 12 लाख सिर्जना गर्दाखेरि मात्रै पनि सबैले रोजगारी पाउँछन् कि पाउँदैन, त्यो अब अर्को डाटाको तथ्याङ्क खोज्नु पर्छ
होइन, हामी डाटामै खेलिरहेको छौँ। मैले भर्खरै तपाईँलाई डाटा भने त जोड्नुहोस् त, 141 करोड र 146 करोड कति भयो?
होइन। त्यो एउटा डाटा हो
2 अरब 57 करोड जनसङ्ख्यालाई पुग्ने सबै चिज यहीँ उत्पादन गरौँ, 12 लाख होइन 24 लाख रोजगारीको अवसर हुन्छ यहाँ।
होइन होइन होइन। अहिले यो चुनावी एजेन्डा हुन सक्ला क्या, चुनावी एजेन्डा भन्न सकेन, तर गर्ने कसरी हो भन्ने पनि त भनिदिनु पर्ला नि फेरि।
एजेन्डालाई वास्तविकतामा लैजाने भनेको जनताको मतले हो। यो एजेन्डालाई वास्तविकतामा परिणत गर्नको लागि
त्यही त, कसरी गर्ने होइन, कसरी गर्ने, जस्तो त अरू ठाउँमा नजाउँ क्या, यो भेगमा नजाउँ, नवलपुरमा मात्रै के के गर्न सकिन्छ भन्नुहोस् त।
हामीले मजाले गर्न सकिन्छ।
जस्तो होइन, जस्तो कल कारखाना खोल्न सकेला, जस्तो यहाँ के के गर्न सकिन्छ भन्नुहोस् न,
होइन, मेरो नवलपुरको भिरकुटी कागज कारखानाले कुरी कुरी भनिरहेको छ, जिस्काइरहेको छ, भग्नावशेष छ। तपाईँ फर्किँदा हेर्नु होला त्यहाँको भिरकुटी कागज कारखाना सञ्चालन गरियो भने 1000 जनाले रोजगारी पाउँछन्।
मलाई थाहा छ।
त्यहाँ सानसाना रुमाल फ्याक्ट्रीहरू थिए, गार्मेन्ट फ्याक्ट्रीहरू थिए त्यहाँ, अहिले बन्द भएको छ। निर्यात हुन्थ्यो गार्मेन्टहरू पहिला, त्यो बन्द भएको छ, त्यसलाई खुलाउँ, घर घरै रोजगारी हुन्छ, त्यसलाई खुलाउँ। अनि यो ठाउँमा चाहिँ अरू अन्य उद्योगहरू पनि सञ्चालन गरौँ, रोजगारीको अवसर सिर्जना गरौँ। पहाडमा बुलिङटार छ, जहाँ मलाई भोट आएन, त्यो यस्तो सुन्दर गाउँ छ कि हामी तनहुँको बन्दीपुर त के हो र, मेरो नवलपुरको बुलिङटार त्यति सुन्दर छ, त्यसलाई एउटा पर्यटकीय सुन्दर सहर बनाउन। मान्छेहरू आउँदाखेरि बन्दीपुर घुम्न नजाउन् के, नवलपुरको चाहिँ बुलिङटार घुम्न आउन, त्यस्तो सहर विकास गरौँ न, कति लाग्छ? जनता आफै लगानी गर्न तयार छन्। बुलिङटारका भाइ बहिनीहरू अहिले यो टेलिभिजन हेर्दै हुनुहोला, एउटा बुलिङटारलाई व्यवस्थित सहरको रूपमा रूपान्तरण गरौँ। उहाँहरूले त्यहाँ होमस्टे गराउनुपर्छ कि होटेल गराउनुपर्छ कि, हामीले वातावरण मात्र मिलाइदिने, अन्तर्राष्ट्रिय बजारीकरण गरौँ न बुलिङटारको, होइन? अनि हामी त्यहाँ विदेश भएका भाइ बहिनीहरू नेपाल आएर दुईजना रोजगारी हुन्छन् त त्यहाँ। हामीले त रोजगारीको वातावरण सिर्जना गरेर दिने हो। रास्वपाले यही गर्न चाहेको छ।
जस्तो यहाँनिर एउटा अर्को समस्या चाहिँ मैले ठ्याक्कै समस्या मात्रै कुरा गरेँ, साँच्चै भने यहाँनिर एउटा वन्यजन्तुको होइन, वन्यजन्तुले चाहिँ यहाँको के अरे किसानका चाहिँ मध्यवर्ती क्षेत्रले प्रभावित क्षेत्रहरूको समस्या पनि रहेछ होइन।
मध्यवर्ती
हुन चाहिँ अब यो वन्यजन्तु र मानवको समस्या चाहिँ यहाँ मात्रै होइन, अरू ठाउँमा पनि छ, तपाईँको क्षेत्रसँग जोडिया भएर त्यसलाई कसरी समाधान गर्ने होला भन्ने कुरा पनि मान्छेको चासोको विषय रहेछ क्या।
वन्यजन्तु र मानिस भनेको त पहिलादेखि साथी साथी हो, होइन? मान्छे हाबी भएर अहिले चाहिँ वन्यजन्तु दुश्मन भएको, नत्र त हिजो त जङ्गलमा बस्दा मिलेरै बसेका हुन् त, होइन? हिजो घर यस्तो कहाँ थियो र मान्छेहरूको, होइन? र अहिले यो मध्यवर्तीको नियमहरूले गर्दा केही केही जनतालाई दुःख कष्ट चाहिँ भएको छ। मैले मुख्य कुरा त मैले आफ्नो घोषणापत्र पनि लेखेको छु, व्यक्तिगत घोषणापत्रमा, यो मध्यवर्तीको सीमाङ्कन गर्न जरुरत छ। यो सीमाङ्कनले पनि अलिकति सीमाङ्कन कहाँसम्म गर्ने त भन्ने, जनताको घरसम्म सीमाङ्कन गर्दै, जनताको यता गाउँसम्म सीमाङ्कन गरिदिँदै गर्दा उहाँहरूले त्यो सीमाङ्कनभित्र पर्दा कतिपय कानुनी झन्झटहरू उहाँले प्राप्त गर्नुभएको छ, जनताले दुःख झेल्नु परेको छ।
झेल्नु
अनि अर्को कुरा, मध्यवर्तीबाट के अरे वन्यजन्तुलाई यता आउन नदिने खालको व्यवस्था गरौँ, जसले गर्दा गहुँ धान ठ्याक्कै खाने बेलामा उताबाट गैँडाहरू आएर, हरिणहरू आएर एकदम फल्न लागेको फसलहरू चाहिँ नष्ट भइरहेको छ। त्यसको क्षतिपूर्तिको लागि के गर्ने, एउटा मापदण्ड बनाउन त। त्यहाँ त क्षतिपूर्तिको लागि रकम त छुट्टिरहेको छ, तर जनताले किन पाइरहेको छैन? अचम्म त्यो छ कि छुट्याएको छ। मैले पढेको छु कानुन, मध्यवर्तीबाट कसैलाई नोक्सानी भएमा यति लाख बराबरको उपचार खर्च दिने, यति नष्ट भएमा धान गहुँ नष्ट भएमा यति दिने भनेको छ, तर जनताले पाउन किन दुःख भइरहेको छ? हो, त्यही कानुनी झन्झटलाई, कानुनी गाँठो फुकाउन चाहिँ म जाने हो कि।
मैले संसदीय यात्रा मेरो तिनै तिनै यही जनताले भोगेका समस्याहरूको कानुनी जटिलताको गाँठो फुकाउन म सांसदको यात्रा गर्दैछु।
एकदम यो चुनावी माहौलमा छौँ, वास्तवमा चुनावी प्रतिस्पर्धा अब त यो यसो अङ्कगणितकै हुने भयो होइन। अब तपाईँलाई के लाग्छ अहिलेको यो चुनावी अङ्कगणितमा चाहिँ तपाईँको प्रतिस्पर्धा, अब हुन त प्रतिस्पर्धा त तपाईँको जति उम्मेदवार सबै नै हो, तथापि मुख्य प्रतिस्पर्धी भन्छन् नि को को
अब मेरो मुख्य प्रतिस्पर्धी चाहिँ म नै हो। मैले जनताको मन कति जित्न सक्छु भन्ने कुराको प्रतिस्पर्धा मसँगै छ।
दलको कुरा गरेँ मैले,
होइन, दलको हिसाबले मलाई अघिल्लो पटक नै करिब 24,500 भोट दिनुभएको जनताले मलाई के लाग्छ भन्दा मलाई भोट हिजो एक भोट दिने जनताले हिजो एक भोट नदिने जनतालाई कन्भिन्स गर्नुहुन्छ। अब जोड्नुहोस्, अब मेरो त्यति भोट हुन्छ अघिल्लो पटकको भन्दा।
48,000 हुन्छ,
होइन, जनताले सल्लाह गरिसक्नु भएको छ हिजो पक्कै।
48,000 हुन्छ भनिदिनु
मैले भने नि हिजो मलाई भोट दिने एकजनाले मलाई भोट नदिने एकजनालाई कन्भिन्स गरिदिनुहुन्छ। म चाहिँ त्यति ढुक्क छु, किनकि म मेरो आजसम्मको जीवन उहाँहरूले बुझ्नु भएको छ नि त। यो मेरो 39 वर्षको मेरो जीवनमा राजन गौतमले जिम्मा पाएको ठाउँमा म सामान्य परिवारको छु र मैले हिजो पनि भने है, म सानोमा मेरो घरमा चिया पसल थियो, त्यो चियाको भाँडा माझेर हुर्किएको मान्छे हो म। म किताब किन्न नसकेर त्यो सेकेन्ड ह्यान्ड पुरानो किताब अर्काले किताब दिएर पढेको मान्छे हो। यो सबै यो समाजले देखेको छ नि त। म हिजो परिवारलाई मैले जिम्मेवारी पुरा गरेँ, मेरो परिवारले आज खाना लाउने स्थितिमा म पुऱ्याएको छु। मलाई 71 सालमा अहिलेको जेन्जी उमेर, अब जेन्जी त नभनौँ, अहिलेको जेन्जी भने 28 वर्षमा म क्याम्पस प्रमुख भएको थिएँ, त्यो पनि सामुदायिक क्याम्पसको। म 8 वर्ष क्याम्पस प्रमुख भएँ त्यहाँ। म त्यो क्याम्पस प्रमुख हुँदै गर्दा मलाई सबैले माया गर्नुभयो, 2 कार्यकाल मलाई क्याम्पस प्रमुख बनाइदिनु भयो। र त्यहाँ पनि मैले के गरेँ भन्दा कसैको शिर निहुरिने गरी काम गरिनँ, रजरवासी देवचुलीवासीहरूको त्यो सबै हेरेर अब हिजो घरको जिम्मा थियो राजनलाई, हिजो एउटा समाजको क्याम्पसको जिम्मा थियो, यसले पुरा गर्यो है, एकदमै राम्रो काम गर्यो। अब यो नवलपुरको जिम्मा राजनलाई दियो भने यसले यहाँ पनि काम गर्नुपर्छ, काम गर्छ भनेर जनताहरू कन्भिन्स हुनुहुन्छ। यो मात्र नतिजाको मात्र प्रतीक्षा हो जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ। जहाँ जाँदै अब निर्वाचनकै मुखमा छौँ, अब निर्वाचनमा जनतालाई तपाईँका मतदातालाई अपिल, हुन त अपिलै अपिल गर्नुभएको छ होइन, तर पनि जाँदा जाँदै बिट मार्दै गर्दा
हस्, मैले यो टेलिभिजन हेरिराख्नुहुने सम्पूर्ण नेपालभरिका मतदाताहरूलाई, नवलपुर मात्र होइन, तपाईँहरू बाहिर हुनुहुन्छ भने प्लिज योचोटि भोट गर्न आइदिनु होला। योचोटि रासोपालाई 2/3 मत आवश्यकता छ, रासोपालाई होइन नेपाली जनतालाई छ। यो निर्वाचन भनेको एउटा सामान्य निर्वाचन होइन, यो निर्वाचन भनेको नेपालको भविष्य बदल्ने निर्वाचन हो। त्यो कारणले तपाईँहरू जसरी पनि आउनुहोला र आफ्ना घरमा बुवा आमाहरू सबैलाई घन्टीमा भोट हाल्न एकचोटि कन्भिन्स गरिदिनु होला। मैले अघि नै भनिसकेँ, यो निर्वाचन सामान्य निर्वाचन होइन, जेनजीको आन्दोलनको जगमा 76 जना नेपालीहरूले चाहिँ बलिदान दिएर प्राप्त भएको। हामीले त 84 कुरेर बसेका थियौँ, हाम्रो लागि निर्वाचन 84मा हुन्छ भनेको निर्वाचन थियो, 82मा भएको छ। यो निर्वाचन हामीलाई जिम्मेवारीपूर्ण चाहिँ निर्वाचन हुन्छ। तिनीहरूको रगतले हामीलाई हेरिरहेको छ। सडकमा पोतिएका रगतहरू, कन्चेटमा ताकिएका गोली, छातीमा ताकिएका गोलीले हामीलाई हेरिरहेको छ कि यो निर्वाचनबाट रासोपालाई यो देशको जिम्मा दिँदाखेरि देश कस्तो बन्छ भनेर मेरा नेपाली दाजुभाइहरूले सायद स्वर्गलोकबाट हेरिराख्नु भएको छ होला। उहाँहरूको आशा भरोसा चाहिँ हामी टुट्न नदिने गरी काम गर्छौँ। एकपटकलाई हिजो हामीलाई तपाईँहरूले मिल भन्नुभएको, रवि र बालेनलाई मिल भन्नुभएको, रवि र बालेन बाँडिँदै गर्दा भोट बाँडिन्छ, तिमीहरू हार्छौ, पुराना दललाई फाइदा हुन्छ भनेर तपाईँहरूले भन्नुभएको, तपाईँहरूले मिल मिल भनेर आज हामी मिलेका छौँ। अब मिल्ने पालो तपाईँहरूको, वल्लो घरको काङ्ग्रेस, पल्लो घरको एमाले, अल्लो घरको चाहिँ फेरि माओवादी मिलेर एकपटक चाहिँ घन्टीमा भोट हालिदिनुहोस् 5 वर्ष, यति भन्न चाहे।
हस्, धन्यवाद छ, समय दिनुभयो, समाजका लागि धन्यवाद।
हस् हस्, thank you so much हजुरहरूलाई पनि।
आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गरौँ इलेक्सन एक्सप्रेसमा नवलपुर–१ का रास्वपाका उम्मेदवार राजन गौतमसँग। अत्यन्त प्रष्ट वक्ता, सटिक जवाफ। तपाईँहरूले आफ्नो मत कहाँ प्रयोग गर्ने आफ्नो विवेकको कुरा हो। एबिसी इलेक्सन एक्सप्रेस हेर्दै गर्नुहोला।